थेत्तेरिका टोक्ने त्यो बौलाहरूले गरिरहेको थियो कमेन्ट। कहाँ हुन्छ भेलु बाजे कान्छा होइन नि?
अनि बोलाएर अनि अनुहार हेर्दा उस्तो उस्तै छ त। अनि
हुन्न हुन्न त्यस्तो हुन त नेपालीको अब हुन्छ नि त, अब कसैसँग कसैसँग मिल्ने हुन्छ नि त, त्यही भएर पनि होला नि त, हल्का हल्का मिल्छ होला।
भेलु बाजेको नाति भन्दा रिस उठ्छ हो?
नि रिस उठ्छ भन्दा पनि ठिकै लाग्छ हो, जे भए नि अब भेलु बाजे भनेको बाजे त बाजे हो नि त, बाजे र बाजे नै
बाजे त बाजे जतिकै हुन्छ है। अब आफ्नो भेलु बाजे र आफ्नो गाउँ एउटै हो?
एउटै गाउँ एउटै हो भन्दा रोल्पा मेरो गाउँ चाहिँ खास गरी बडाचोर हो, उहाँको जुम्ले गाडा लगभग कति 5-6 घन्टाले फरक हुन्छ होला त्यहाँ जाने। मुटु चोर्यौ मन पनि चोरिदियौ, बिच बाटोमा लिएर छोडिदियौ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। यति नै।
हाँस्नु भयो त। अनि
उता दाइ नाच्नुहुन्छ त्यही भएर।
कहिले भेट्नु भएको छ भेलु बाजेलाई?
नै भेटेको छैन हौ,
भेटेको छैन।
भेटेको छैन
त्यस्तो चर्चित मान्छेलाई नभेट्ने अनि फेरि भेलु बाजेको नाति भनेर मान्छेले तपाईँलाई आरोप लाउने गरेको छ।
खै, त्यो त थाहा भएन। अब दर्शकवृन्दले जे भन्छ भन्न दिनु, सुन्नुपर्छ।
तपाईँलाई चाहिँ आकाशे भाइ भन्दा राम्रो लाग्छ कि भेलु बाजेको नाति भन्दा राम्रो लाग्छ?
नै आकाशे भाइ ठिक छ हौ, आकाशे भाइ ठिक छ। तपाईँको आकाशतिर हेर्ने अब आकाशतिर हेरेर गएको मैले नि आकाशे गएको भन्नु राम्रै हो।
भनेपछि आकाशे भाइ भन्दा चाहिँ खासै केही रिस उठ्दैन।
उठ्दैन त्यस्तो उठ्दैन।
तपाईँको रियल नाम त के पो हो रे हो?
रियल नाम मेरो ताराबहादुर बुढाथोकी हो।
ताराबहादुर।
हजुर
अनि यो आकाशमा हेर्नको लागि चाहिँ कसरी सुरु गर्नुभयो अथवा त्यो गीत गाउने बेलामा आकाशमा हेर्ने बानी चाहिँ कसरी पर्यो?
हजुर। यो आकाशमा हेर्ने होइन, पहिल्यैदेखि नै यो गीत गाउँदा यस्तो गरिहाल्ने, त्यही नै हो। हल्का अब उँभो हेरेपछि हल्का स्वर राम्रो आउँछ नि त, त्यही भएर।
कति वर्षको हुँदादेखि चाहिँ तपाईँ गीत गाउनुभयो? ठ्याक्कै पहिलोचोटि तपाईँले याद भएको चाहिँ कहिलेदेखि?
कुन इन्टरभ्यू दिएँ मैले?
होइन, गीत गाउने चाहिँ
ए गीत गाउँदा 9-10 वर्षदेखि त्यस्तैदेखि हो। जस्तै म्युजिकहरूमा इन्ट्रेस्ट दिइरहन्थ्यो नि त, स्कुलतिर पनि त्यस्तै नै हुन्थ्यो
स्कुलमा पनि गीत गाउने गर्थ्यो?
हल्का हल्का।
अनि स्कुलमा गीत गाउँदा टिचरहरूले होइन सरहरूले के भन्नुहुन्थ्यो नि?
उहाँले त केही भन्नुहुन्न, हाँस्नुहुन्थ्यो, कलै हो भन्नुहुन्थ्यो, यो त कलै हो जे भए पनि।
अनि यसरी गीत गाउँदाखेरि अरूहरू हाँस्दा अथवा आफूलाई मजाक बनाएर उडाउँदाखेरि आफूलाई हे मैले राम्रो गाएन छ कि के हो जस्तो हुँदैन?
नै अब मजाकै सम्झिन्थेँ मैले त्यो पनि, त्यही पनि मजाकै सम्झिन्थेँ नि त। अब उहाँले पनि मजाकै सम्झिनुहुन्थ्यो, मैले पनि मजाकै सम्झिन्थेँ।
त्यस्तो लाज लाग्दैन थियो?
लाग्दैन त, के को लाज हौ,
लाज लाग्दैन त्यसो भए?
लाग्दैन।
के चाहिँ चिजमा लाज लाग्छ त ताराबहादुरलाई?
के चाहिँ चिज भन्दा नि, ओ चिजमा त अब नाङ्गै हिँड्नेमा लाज लागिहाल्छ नि, त्यही भएर लाग्छ हौ।
नाङ्गै हिँड्यो भने मात्रै लाज लाग्छ, अरूमा लाज लाग्दैन।
लागिहाल्छ नि, अरूमा त खासै।
अब आकाशे भाइले भेट्ने होइन, गीत नसुन्ने भन्ने कुरा चाहिँ हुँदैन होइन। एउटा गीत सुनाउँ त ल,
कुन गीत सुन्ने हौ?
तपाईँको मनमा ठ्याक्क के आउँछ त्यही सुनाऊ,
मेरो मनमा आउने
तपाईँको फेभरेट।
लाउरे दाइले सलामै ठोकेर सिटी मार्यो चोर औला तोकेर, गोर्खे खुकुरे गोर्खे खुकुरे लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। यति नै
अनि आधुनिक गीत पो गाउनुहुन्छ भन्ने सुनेको थिएँ, लोकगीत पनि गाउनुहुँदो रहेछ त।
सबै आउँछ हो होला।
हो, अलराउन्डर है।
अलराउन्ड नेपाली भएपछि सबै आउँछ नि त हौ। ए सबै आउँछ नि त,
हिन्दी पनि आउँछ कि?
हिन्दी त आउन्न त्यस्तो त।
हिन्दी चाहिँ आउँदैन, नेपाली मात्रै।
नै हिन्दी आउँदैन त्यस्तो।
किन हिन्दी फिल्महरू हिन्दी गीतहरू हेर्नुहुन्न?
तपाईँको हेर्न चाहिँ हेरिन्छ, तर अब गीत चाहिँ खासै अब हिन्दी बुझ्न चाहिँ बुझिन्छ, तर बोल्न चाहिँ सकिन्न कि।
अब पहिलोचोटि जस्तो गीत गायो नि होइन, आफूले गीत गायो म पनि गाउन सक्छु जस्तो लाग्ने चाहिँ कहिले थाहा भयो कि म चाहिँ अब गीत गाउँछु, म चाहिँ गायक बन्छु भन्ने चाहिँ कहिले लाग्यो?
त्यस्तो त 14-15 वर्ष त्यस्तैदेखि हो।
कसैले आफूले उस्काएर भनौँ न होइन, भाइ तिमी गीत तिमी गायक बन्न सक्छौ भने कि आफूले आफैले म पनि गायक बन्न सक्छु जस्तो लाग्यो?
नै आफूले आफूले हो, आफूले आफूले हो।
आफूले आफूलाई लाग्यो। त्यसो भए आकाशे भाइले आफूलाई आफूलाई लाग्ने चाहिँ के के लाग्छ, के के बनाउँ जस्तो लाग्छ?
ए बनाउनु त अब सबै लाग्छ नि त, इन्ट्रेस्ट भनेकै म्युजिकतिर हो।
म्युजिकतिर
इन्ट्रेस्ट त सबैतिर छ, नाच्न पनि आउँछ, गाउन पनि आउँछ, कमेडी गर्न पनि आउँछ, सबै आउँछ।
हो र? भनेपछि यसै सोसल मिडियामा भाइरल भइसकेपछि आकाशे भाइले गीत रेकर्ड गरेको छ छैन?
नै छैन, नै
छैन। कसैले अफर दिनुभएको छैन?
त्यस्तो छैन।
अब रोल्पाबाट काठमाडौँ आउनु भएको छ होइन, खास किन आउनुभयो तपाईँ? यो गीत सङ्गीत सिक्न आउनुभएको कि काम गर्न आउनुभएको कि किन आउनुभएको?
अब त्यस्तै अब गाउँमा बसेर पनि के गर्नु छ र, खास गरी पढाइ गर्न आएको, पढाइ पढ्ने भनेर आयो।
कतिमा पढ्दै हुनुहुन्छ नि अहिले?
मैले 11मा।
11मा।
हजुर।
कुन कलेजमा जोइन गर्नुभएको छ?
ए कलेजको नाम चाहिँ थाहा छैन, यता छ नि, ए के भन्छ हौ त्यसको नाम पनि बिर्स्यो हौ।
अनि आफू पनि कलेजको नामै बिर्सिदिने?
कलेज चाहिँ गएको छैन, भर्खर भर्ना हुन लाग्यो।
ए भर्खर नयाँ नयाँ उसमा। ए अनि के अरू पढ्नुभन्दा अलावा चाहिँ के गर्नुहुन्छ?
अरू मैले मार्केटिङ
मार्केटिङ। के को मार्केटिङ गर्नुहुन्छ?
प्रडक्टहरू सेल्स गर्ने,
कस्तो प्रोडक्ट हो र?
जस्तै अब बजारमा पनि पाउँछ नि त, बजारमा पाउने त्यस्तै, जस्तै
कस्तो साबुन, मसला, जिरा, नुन, तेल, स्याम्पूहरू?
स्याम्पूहरू
कस्तो स्याम्पू हो?
कपालमा लाउने हौ
त्यो कस्तो खालको र? त्यही भएर कपाल लामो लामो राम्रो बनाएको कि आफैले लगाएर?
तपाईँको। नै होइन, स्याम्पू पनि कस्तो हुन्छ मान्दाखेरि फिस आउने जस्तो
अनि अरू अरू पसलमा पाउने स्याम्पूको चाहिँ फिच आउँदैन त।
होइन, आउँछ आउनु त किन नआउने।
त्यसो भए दर्शकहरूलाई होइन ठ्याक्कै भनिदिनुहोस् कि तपाईँले बेच्ने स्याम्पूको विशेषता चाहिँ के छ?
स्याम्पूको विशेषता चाहिँ भनेको त्यसले खास गरी कपालहरू झर्ने रोक्छ, अनि चायाहरू पर्न दिँदैन, अनि कपालहरू टुक्रिने समस्याहरू हुन्छ नि त्यसले रोक्छ।
अब मानौँ होइन, मलाई चाहिँ तपाईँले एउटा स्याम्पू बेच्नु पऱ्यो, तपाईँ म किन्ने मान्छे भयो भने तपाईँ कसरी बेच्नुहुन्छ?
मैले त अब तपाईँले कन्भर्सिङ गरेर हौ,
त्यही त, कसरी कन्भिन्स गर्नुहुन्छ? कन्भिन्स गर्नु न मलाई।
यस्तो त अब कहाँ छ,
गीत गाएर गर्नुहुन्छ कि कमेडी गरेर गर्नुहुन्छ कि
नै कुरा गरेर हौ, रिलेसनसिप लगाएर नि त
कस्तो अनि बेच्ने मान्छेसँगै रिलेसनसिप गरिदिने?
हुन्छ। अब खास गरी रिलेसनसिप लगाएर चाहिँ जान्छ प्रडक्टहरू धेरै जसो।
हो र?
घुम्न पनि धेरै धेरै थाती गइयो नि त फेरि सेल्स गर्नु।
एक दिनमा कहाँ कहाँ घुम्नुहुन्छ?
एक दिनमा भनेको एक दिनमा अहिले त यहीँ काठमाडौँतिर हो, पहिले चाहिँ हामी कता गयौँ, झापा गयौँ, अनि यो इटहरी अनि धरान अनि हुन्छ नि त यता बुटवल चितवन भन्छ, पोखरा डुलेको त्यतातिर गइयो।
महिनाको तलब चाहिँ कतिमा आउँछ नि?
महिनाको दिन्थ्यो त्यही 14-15 हजार, तर खर्च त्यस्तो गर्दा ठिकै हुन्थ्यो, बराबर बराबर।
बराबर हो? खुसी खुसी हुनुहुन्छ?
ठिक ठिकै भनौँ,
ठिक ठिकै मात्रै।
ठिक ठिकै खुसी त कहाँ।
कस्तो लाग्यो त अनि रोल्पा र काठमाडौँमा के फरक पाइयो त अनि?
रोल्पा र काठमाडौँमा त धेरै फरक छ नि तपाईँको। अब रोल्पा भनेको गाउँ हो, अब काठमाडौँ भनेको सहर हो नि त, त्यही भएर पनि धेरै फरक छ नि त। यहाँ बस्ने बासिन्दाहरू नै फरक, उता बस्ने बासिन्दाहरू नै फरकै हुन्छ नि त मान्छेहरू।
ल ठिकै छ, हामी कुरालाई अगाडि बढाउँदै गर्छौँ। अहिले चाहिँ एउटा गीत सुनाउनु त है।
गीत सुन्ने? कालो चस्मा सौचा कान्छी नेपाली भेषैमा, मन मेरो अल्झी गयो त्यो तिम्रो केसैमा, मन मेरो अल्झी गयो त्यो तिम्रो केसैमा, यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिनी, यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिनी। यति नै।
यो गीत चाहिँ कसको हौ?
यो गीत चाहिँ थाहा भएन हौ, तर योमा सुटिङ चाहिँ पल्साले गर्नुभयो।
हो। अनि सोल्टिनीहरू कति छ हौ?
सोल्टिनीहरू त अब किन नभने तन्ने हुन्छ नि त, भाउजूको जस्तै बहिनीहरू त्यस्तो सोल्टिनीहरू धेरै छ।
धेरै छ। सोल्टिनीहरूसँग अनि कतिको जिस्किनुहुन्छ, कतिको रमाइलो गर्नुहुन्छ?
नै त्यस्तो जिस्किने बानी छैन तपाईँको, जिस्किँदैन?
मेरो होइन, कहाँ मेरो बानी जिस्किनु, तपाईँको बानी चाहिँ भने
ए तपाईँको होइन जिस्किँदैन, त्यस्तो जिस्किने बानी छैन त्यस्तो।
एकदम आकाशे भाइ एकदम सिधा हो।
सिधा भन्दा नि जस्तै सोहे जस्तो पनि होइन, हाँसी जस्तो पनि होइन, ठिक्कै ठिक्कै।
ठिकै। तर आकाशे भाइको त लभ परेको छ अरे, चाँडै बिहे गर्दैछ अरे भन्ने कुरा सुन्नमा आएको छ, के हो खास?
थ्यात्तेरिकामा रोक्ने होइन हौ त्यस्तो त, त्यस्तो होइन।
भर्खर 17 वर्षको उमेर कसले बिहे गर्छ हौ?
त्यो त अनि माया पिरीमा फसेपछि त गर्नेहरूले गर्छ नि त,
त्यस्तो गर्नेले गर्छ, तर मैले नगर्ने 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 एकदम।
नगर्ने? अनि तपाईँले बोल्ने बेलामा भेलु बाजे पारा पाराले बोल्ने रहेछ, त्यही भएर तपाईँले भेलु बाजेको नाति कान्छो नाति भने होला है,
खै तपाईँको थाहा भएन नि, थाहा भएन।
थाहा भएन?
अब भेलु बाजे जस्तै हुन्छ होला त्यस्तै बोल्ने जान्छ होला, शैली चाहिँ एउटै नै हुन्छ होला तपाईँको।
भेलु बाजेको क्यारिकेचर गर्न आउँछ?
भेलु बाजेको क्यारिकेचर गर्ने चाहिँ खासै आउँदैन, यस्तै आउँछ, ठट्टिएर माटोक्ने भनेर भन्छ।
आउँदैन है। अनि अब चाहिँ अब काठमाडौँमा बसेर चाहिँ के के गर्ने प्लान छ त, के गर्ने योजनाहरू छन्?
हेर प्लान त अब खासै त्यस्तो त छैन, लगभग त यही हल्का पैसा भएपछि म्युजिक लाइनतिर त्यस्तै म्युजिक सिक्ने भने कि
अहिलेसम्म चाहिँ सुरु गर्नु भएको छैन म्युजिक सिक्नु
नै सुरु गरेको छैन। अब चाहिँ हुन्छ, अब चाहिँ होला।
भनेपछि अब यसरी मान्छेहरूले चाहिँ यसो बाटोमा हिँड्दा अथवा यो आफ्नो जुन मार्केटिङ जाँदै गर्दाखेरि कसैले ओहो यो त आकाशे भाइ रहेछ भनेर चिनेको छ कि छैन?
चिनेर कतिले चाहिँ मार्केटिङमा हिँड्दाखेरि मैले यो प्रोडक्टहरू सेल्स गर्दाखेरि धेरैले भेट्नु भएको थियो, टिकटक पनि गर्नुभएको थियो, फोटो पनि खिच्नु भएको थियो, धेरैले चिन्छ।
धेरै झन् धेरै रिलेसनसिप भयो क्या हो?
सामानहरू बिक्री गर्नलाई झनै सजिलो भयो नि त मलाई।
जस्तै भनौँ न, तपाईँ साबुन बेच्न स्याम्पू बेच्न हिँड्दै गर्दाखेरि ठ्याक्क ओहो यो त आकाशे भाइ रहेछ भनेर सरप्राइज भएको मान्छेहरू भेटाउनु भएको छ कि छैन?
भेटाएको छु, भेटाएको छु, झापामा भेटाएको त्यस्तो।
भेटाएको छ झापामा?
झापामा,
काठमाडौँमा चाहिँ भेटाएको छ कि छैन?
काठमाडौँमा त छैन, कति कतिले चिन्छ होला।
के भने त झापामा फर्स्टचोटि भेट्दा अनि?
झापामा जाँदाखेरि खास गरी त तपाईँ आकाशे भाइ होइन र भनेर भन्थ्यो, हो भनेको, ए आउनु आउनु भनेर लानुभयो, अनि कुर्सी दिनुभयो, बसेँ, चिया खाएँ, चिया दिनुभयो, अनि सामानहरू राख्नुभएको थियो, किन्नुभएको थियो।
सामान पनि किनिदियो? कतिको किनिदिनु भयो उहाँले?
ए त्यो धेरै त होइन, तपाईँको लगभग 500-600,
मेरो होइन तपाईँकै किन्नुभयो होला या?
तपाईँको मेरो, तपाईँको मेरो।
ए अब एउटा अर्को गीत सुनाउनु त है,
अर्को गीत कुन सुन्नु हौ? गीत छैन।
तपाईँले चाहिँ कुन चाहिँ आउँछ त्यही सुनाउनुहोस् न, फेरि दर्शकहरूले आकाशे भाइले भेटाएको गीतै सुनाएन है, बकवास मात्रै गऱ्यो भन्ला नि।
त्यो त अब गीत पनि खासै आउट आउनु सन्त छ, मनमा छ, मुखमै आएन नि त फेरि।
मनमा चाहिँ छ, मुखमा आएन,
मनमा चाहिँ छ, मुखमा छ है, आएन।
त्यसलाई चाहिँ कसरी निकालिन्छ त?
त्यो चाहिँ खै थाहा भएन कसरी निकालिन्छ हौ, हत्तै माथि आउनु पऱ्यो नि त।
अनि नेपालको जस्तै तपाईँ अब गायक बन्ने सोचमा हुनुहुन्छ होइन, अब नेपालको कुन कुन गायकहरू चाहिँ चिन्नुहुन्छ त नि?
नेपालको गायकहरू त धेरै चिनिन्छ, यो प्रमोद खरेल अनि हिमाल सागर भन्छ, तिनीहरू धेरै चिनिन्छ।
नारायण गोपाल भन्ने थाहा छ तपाईँलाई?
नै नै थाहा छैन,
थाहा छैन?
थाहा छैन नि,
ए रामकृष्ण ढकाल चिन्नुहुन्छ?
उहाँ पनि थाहा छैन।
साँच्ची हो?
हो
को चाहिँ चिन्नुहुन्छ त हौ?
मैले प्रमोद खरेल, त्यो हिमाल सागरहरू, तङ्ग बुढाथोकीहरू चिनिन्छ, धेरै चिनिन्छ।
प्रमोद खरेल मात्रै हो?
गीत चाहिँ सुन्ने छ होला, तर तपाईँको नाम चाहिँ थाहा छैन।
भक्तराज आचार्य भन्ने सुन्नुभएको छ?
तपाईँको उहाँले पनि थाहा छैन।
थाहा छैन? ए भनेपछि ठुल्ठुलो अरू अरू चिन्नुहुन्न?
चिने छैन होला तपाईँको।
नेपालमा जस्तै नेपालको चाहिँ राजनैतिक कुरामा चाहिँ समाचारहरू चाहिँ कति हेर्नुहुन्छ?
समाचार चाहिँ कहिले कहिले हेरिन्छ तपाईँको हल्का हल्का।
के छ नेपालमा को को नेताहरू छ, त्यो नेताहरूलाई चिन्नुहुन्छ?
नेता चिन्छु।
चिन्नुहुन्छ? कुन कुन नेताको नाम थाहा छ त?
नेता चाहिँ प्रचण्ड र केपी शर्मा ओली, अनि शेरबहादुर देउवा, अनि अर्को हुनुहुन्छ केपी शर्मा ओली।
त्यो त दुई दुईचोटि दुईवटा केपी शर्मा ओली छ होला,
केपी शर्मा ओली अनि प्रचण्ड अनि शेरबहादुर देउवा।
शेरबहादुर देउवा। अनि वर्तमान प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
वर्तमान प्रचण्ड।
प्रचण्ड। भनेपछि अपडेट हुनुहुन्छ है।
अपडेट।
अब हामी अब तपाईँ गीतै सकेर, तपाईँ गीत मनमा मात्र रहेछ, मुखमा आउँदै आएन भन्नुभयो होइन। अब जाँदा जाँदै चाहिँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त?
दर्शकहरूले के भन्नु, अब तपाईँहरूले माया गरिदिनु भएको छ मेरो भिडियो अहिले पनि, पहिले जस्तै अहिले पनि भाइरल गर्नु पऱ्यो तगडा र सेयर गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, तर कमेन्टमा चाहिँ नराम्रो कमेन्ट चाहिँ नगर्नु।
नराम्रो गऱ्यो भने चाहिँ के हुन्छ नि?
हुन त केही हुन्न, गर्दा पनि हुन्छ, तर खासै नराम्रो क्या, जस्तै भेलु बाजे कान्छा त्यस्तै त्यस्तै भन्दाखेरि नभन्ने त्यस्तो।
तर अनि उस्तै उस्तै देख्न उस्तै उस्तै देख्छ त।
ए खै होला होला, थाहा भएन।
अरू जे पनि भन्न पाइयो, तर आकाशे भाइलाई भेलु बाजे कान्छो नाति भन्नु भएन नि त, त्यो चाहिँ भएन,
भएन भएन, त्यसो बिल्कुल बिल्कुल भएन, बिल्कुल।
बिल्कुल भएन। ठिकै छ त, अब हामी छुट्छौँ, कुनै दिन फेरि यसै मौका मिलेमा फेरि भेटघाट गर्नेछौँ होइन, सहकार्य गर्नेछौँ।
हुन्छ
अहिलेलाई भने धेरै धेरै धन्यवाद।
हुन्छ।
के छ अन्तिममा गीत एउटा गाउनुहुन्छ त?
अन्तिममा कुन गीत गाउनु हो?
एउटा केटीले चाहिँ छोडेर गएको खालको गीत गाउनु।
हो, एउटा गाउँछु है त। मुटु चोर्यौ मन पनि छोडिदियौ, बिच बाटोमा लिएर छोडिदियौ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। यति नै।
हाँस्नु भयो त अनि।
उता दाइ नाच्नुहुन्छ त्यही भएर।
हस्, धन्यवाद।
हुन्छ।